सलाम my lovely YouTube families, जोडले अनि मिठो नमस्ते everyone, it's your boy Jay Pun back with a new vlog featuring यो चाहिँ नि मेरो बर्थडेको गिफ्ट्सहरू। अलिकति ढिलो भयो, त्यही पनि अब के हो नि यस्तै छ, आजकल धेरै बिजी छु, कहिले के भ्लग कहिले के के यताउता हिँड्दा बनाउँदा चाहिँ नि धेरै धेरै बिजी भएर चाहिँ यो भ्लग ढिलो आयो। म चाहिँ तल यहाँ आइफोनमा मेरो डिजिआई कनेक्ट गरेको छु नि त, त्यहाँ हेरेको छु कस्तो कहाँ कहाँ के के देखेको छु भनेर। सो त्यति भन्दै ढिलो नगरी let's start unboxing. सुरुमा चाहिँ नि कहाँबाट गरौँ, यहाँ जुन नजिक छ यो चाहिँ नि हाम्रो प्रवीणा बहिनीबाट गिफ्ट दिनुभएको। यो चाहिँ जुन्स प्यालेटबाट चाहिँ नि कस्टम मेड टी सर्ट। तपाईँले हुन त मेरो बर्थडे भ्लगमा देख्नुभएको भयो भने त्यही नै यो चाहिँ अलिकति राम्रोसँग भनिदिनुलाई सबैलाई धन्यवाद दिनुलाई। यो चाहिँ नि नेजुको प्रिन्ट, यो चाहिँ जेविन भाइले डिजाइन दिएको रहेछ, राम्रो छ। Nezuko my favourite character plus my favourite anime अहिलेको चाहिँ नि, अहिलेको भन्दा नि अब सधैँ हुन्छ होला डिमन स्लेयर। रेनगोकुको स्लोगन राखेको छु मैले। यो चाहिँ नि once again thank you so much Prabina बहिनी for this lovely full T-shirt from June's Palette. सेकेन्डमा अब यो चाहिँ नि हाम्रो मुस्कानजी र अञ्जली बहिनीले दिनुभएको नाइकको मेबी एसबी डङ्क भन्छ, एसबी डङ्क। यो कलर राम्रो छ। मेरो यसको टी सर्ट छ क्या मसँग, कता राखेको छ थाहा छैन, तर जुनमा नि क्याजुअलहरू पनि सुहाउँछ। प्रोबेबली तपाईँको ग्रिन, हल्का ओरेन्ज अनि व्हाइट र क्रिमको कम्बो राम्रो छ, सोल पनि। अब हामी भोलि लुम्बिनी जाँदैछौँ, त्यसको भ्लग ए कहिले यस्तो भन्न लाग्यो भने त तपाईँहरू पनि झुकिनुहुन्छ, मैले कहिले हो कहिले हाल्ने। यो एक्स्ट्रा लेस पहिला लुम्बिनीको भ्लग पनि आउन सक्छ, लुम्बिनीको भ्लग पनि आउँदैछ। अब आज चाहिँ नि तपाईँको मे 23 भनेको चाहिँ नि हामी भोलि 24मा चाहिँ नि लुम्बिनी जाँदैछौँ। किन भन्यो भने चाहिँ नि म त्यो लुम्बिनीकै भ्लगमा भन्नेवाला छु। त्यति भन्दा अहिलेको लागि चाहिँ नि स्टार्ट। अरू यो चाहिँ लास्टमा खै के हो के हो अहिले भन्छु। यो चाहिँ नि हाम्रो Gurung mobile, thank you so much हाम्रो दाई भाउजू for this lovely full gift. यत्रो महँगो त नदिनु पनि हो, त्यही नै दिनुभएको छ, धेरै धेरै धन्यवाद। यो चाहिँ तपाईँको एयरपोड्स कुन हो, थर्ड जेन प्रो चाहिँ नि होइन क्या, AirPods third gen maybe unboxing गरौँ र बेच्ने भनेको भनेर यतिकै भयो, अनबक्सिङ गरिदिउँ है त।
सो भेरी इन्ट्रेस्टिङ न्युज, तपाईँले क्रिकेक्स एपमा अब फुटबल, क्रिकेट जस्ता विभिन्न गेमहरूको लागि हेर्न सक्नुहुन्छ र सुरुमा तपाईँले साइन अप गर्दाखेरि 222 रुपिस बोनस प्राप्त गर्न सक्नुहुन्छ भने मेरो प्रोमो कोड नेपट्युब युज गर्नु भने तपाईँले 4500 सम्मको बोनस प्राप्त गर्न सक्नुहुन्छ। डिपोजिट गर्न नै एकदमै सजिलो छ। तपाईँले ई सेवा, खल्ती, आइएमई र कुनै पनि नेपाली ब्याङ्कहरूबाट इजिली डिपोजिट गर्न सक्नुहुन्छ। क्रिकेक्स एपले चाहिँ हरेक हप्ता तपाईँले जित्ने मौका दिइरहेको छ, जस्तै कि आइफोन 16 प्रो म्याक्स, यामाहा बाइक्स र रियलमी फोन्सहरू। त्यसैले चाहिँ नि मैले लिङ्क चाहिँ कमेन्टमा पिन गरिदिएको छु, गएर साइन अप गर्नुहोस्। मिठो।
ला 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 ला, म चाहिँ यो कहिले पनि फाल्दैन कि, राखिरहेको छु झोलामा। ए यताबाट पो, उप्स my bad. खास अनबक्सिङ अस्ति टप माथिबाट पनि भ्यू देखाउन पनि अब के भने यस्तै छ, गाह्रो छ। सिम्पल इजी बनाउनु लाग्यो मैले। पुप डिजाइन भयो एप्पल, यो त के भन्यो ए बक्सा चाहिँ खाली। ए चार्जर हुन्छ क्या हो भित्र? Obviously lightning cable type C. यो कुन रहेछ एयरपोड्स, म कन्फ्युज भएँ। एयरपोड्स मात्रै त हो, सेकेन्ड जेन हो कि थर्ड जेन हो कि एयरपोड्स लेख्दैन र छैन यहाँ त। कुनो कुनो ए जुन भए पनि एयरपोड्स म्यागसेफवाला। ए यहाँ तल एयरपोड्स थर्ड जेन, नाइस भयो। अहिले कहिले पनि फेरि आइफोन कनेक्ट हुन्छ होला, त्यही नै, नो वरिज। नाइस, तल मेरो आइफोन अड्क्यो, अब पछि कनेक्ट गर्छु। ला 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 ला, यसलाई क्यान्सल गरिदिउँ। ए सो यो चाहिँ नि AirPods third gen, thank you so much हाम्रो गुरुङ मोबाइलको दाई सन्तोष दाई र भाउजू साना होला नाम, त्यही जे भयो भने दाई भाउजूलाई धेरै धेरै धन्यवाद। के भयो के होला आज सपना समेत नै छोड्ने, सँगै सँगै बगी चला तितो मिठा याद सताउने, फुलै फुलमा बस्छौ तिमी तरै तर सामु अघि, जतै देख्छु तिमी सधैँ भयो सबै नै परै, बादल पारी भए पनि साथ समुद्र नै परे, काटुला तिम्रै नै खातिर पर्खाइरहन्छौ कतै मलाई। यो चाहिँ नि हाम्रो फुलै फुलमा भाइ Chhojen Gurung, soon it's about to get released. Surprise पनि छ तपाईँहरू सबै फ्यामहरूलाई। सो त्यति भन्दै once again thank you so much Gurung mobile. यहाँ पछाडि चाहिँ नि यसो बाइक साइक देखायो भन्नुहुन्छ होला, तर यहाँ ब्याकग्राउन्ड खाली भयो कि यहाँ पनि गिटार राखिदिएको छु। यो ठुलो चाहिँ अहिले एकछिनमा खोल्छु म। यो चाहिँ नि अब बाई the way मुस्कानले फेरि के अरे दाइ मैले तपाईँको लागि एउटा गिफ्ट पनि लिइदिएको छु, त्यो चाहिँ मैले त्यहाँ ढोका पछाडि नै बिर्सेको थिएँ, एकचोटि हेर्नु भन्नु। यो चाहिँ नि from Sneaker World, shout out to Sneaker World. यो चाहिँ T shirt XL made in Nepal, colour ठ्याक्क त्यो जुत्ताको कलर छ क्या, क्रिम कलर। तपाईँले यहाँ भिडियोमा चाहिँ नि सेतो देख्नुभएको छ होला, तर क्रिम ठ्याक्कै मिल्छ। धन्यवाद हाम्रो मुस्कान बहेन, my irritating sister. अब यहाँ ए यो चाहिँ नि हाम्रो साहिल भाइले दिनुभएको गिफ्ट। साहिल भनेको को हो त्यो पनि तपाईँहरूलाई छिटै रिभिल गर्ने छ। यो चाहिँ नि नब्स भनौँ न, भ्यालेटनको ठ्याक्कै यो मेरो नानीले मलाई किनिदिएको थियो, किनिदिनु भएको थियो। सो यो अनबक्सिङ गरौँ। यसको यो प्याच हुन्छ नि खुट्टा टेक्ने, त्यो जुत्ताहरूले टेक्दा मैला हुन्छ नि, यो चाहिँ त्यसको माथि ख्याप्प राख्ने हो। सो यिनीहरूको प्राइसहरू के के कसो कसो म तपाईँलाई अहिले एकछिनमा भन्छु। पहिला चाहिँ let's unbox it. ठ्याक्कै यहाँ राख्नु पऱ्यो। ला टेप लाग्छ कि यो चाहिँ म सोचिरहेको थिएँ किनम किनम भनेर, बिचरा मेरो नानीले आफैले किनिदिनु भएको छ। सोचेर भेरी थटफुल। कहाँ हो ल my family enjoy enjoy भनेको त प्लास्टिक पो परेछ। यो चाहिँ नि GP200X तपाईँको 10th एनिभर्सरीको वे प्याकेजिङ त राम्रो। कलर चाहिँ मलाई अलिकति सन्तुष्ट थिएन किनभने I'm a black lover, तर अब स्टिल नो वरिज। कहिलेकाहीँ अब यस्तो ग्याजेट्सहरूमा चाहिँ छुट्टा छुट्टै कलर पनि राम्रो देख्दो रहेछ। यो चाहिँ हल्का क्याप्टेन अमेरिका भाइब्स दिएको छ, तर यो कलर चाहिँ नि त्यही हो 10th anniversary भएर बनाएको भन्ने सुनेको थियो। मैले चाहिँ नि किन्नभन्दा सामान अगाडि 1-2 महिनाबाट सब रिभ्यूहरू हेर्छु। यो चाहिँ के हो, यो चाहिँ नि पावर एडाप्टर, उयो राम्रोसँग राख्नु पऱ्यो यार। मैले त्यो रिभ्यूहरू सबैमा हेर्दा यस्तो यो भ्यालेटनहरूको सायद अरू पेडलमा नि यस्तो महँगो अलिकति महँगो पेडलहरू किन्दा चाहिँ नि भित्र एसेसरिजहरू दिन्छ भन्थ्यो कि अरे। ए मैले हेर्न त हेरेको थिएँ रहेछ। यहाँ चाहिँ नि तपाईँले दिनुभएको छ दुईवटा गिटार पिक, अनि यो चाहिँ नि के हो 10th anniversary भ्यालेटनको 10 and 2014 2024। Nice. ए यो चाहिँ तपाईँको किरिङ प्लस पिक होल्डर, यसरी पिक राख्ने। पिक त छ, ओ यहाँ पनि रहेछ अर्को पिक, पक्कै भ्यालेटनको होला। भ्यालेटन वे दामी छ त। अनि यो चाहिँ यहाँ पिक राख्ने यसरी टिप्रिक्क, अनि you're good to go. त प्रायः पिकहरू हराउँछ नि त, मेरो त धेरै हराइसक्यो अहिलेसम्म। आज किन्यो भने 2-3 दिनमा कहिले पर्समा कहिले गोजीमा राख्छ, हराइहाल्छ। Still no worries. यो पेडल त है के अब खोलेर अब चलाएर देखाउनु त मिल्दैन अहिले। गिटार त छ तर के गर्ने, तार सार केही किनेको छैन, त्यो सब किन्नु छ। किन त्यो पनि तपाईँहरूलाई सरप्राइज छ। के यो भ्लग त लामो हुन लाग्यो हो, यो 8 मिनट भइसकेको छ। मैले अघि भनेँ कि भनेन हौ, यो ब्याकग्राउन्ड मैले बाइक देखाउनलाई राखेको होइन, गिटार देखाउन लागेको होइन भनेको हो। त्यही नि यहाँ यता खाली भयो कि यहाँ खाली खाली देखेर अलिकति यसो भराइदिउँ भनेर देखाउनलाई पनि हो। अनि पेडल चाहिँ नि यहाँ स्क्रिनको प्लास्टिक रहेछ, प्लास्टिक चाहिँ नउकालौँ। हल्का त हल्का रहेछ, राम्रो छ, सानो पोर्टेबल। मेरो पुरानो छ हौ जिटी कुन त्यो डबल पेडल भयो, त्यो लास्टै ठुलो भयो हो। यो त्यो साहिल भाइले दिनु भएको नब चाहिँ ठ्याक्कै यो माथि राख्ने हो, यस्तो यस्तोमा यसो खुट्टाले हान्दा हान्दा बिग्रिन्छ भनेर हो। अब यसको युज चाहिँ नि म छिटै गर्नेवाला छु, तपाईँले अभियसली देख्न सक्नुहुन्छ अपकमिङ भ्लग्सहरूमा, न त अब खै केमा केमा सरप्राइजमा। राम्रोसँग राखौँ, यसै चलाउनु पर्छ कि कहाँ कहाँ थियो।
प्लिज my फ्यामिलीहरू, तपाईँहरू के कसो गर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला। How is your life going on, how is your study going on, how is your business going on, कामहरू के के गर्नुभएको छ, कस्तो कस्तो चलिरहेको छ, झ्याउनमा नि कमेन्टमा लेखिदिनु होला। मैले कमेन्टहरू पनि पढ्न त पढ्छु, हेर्न त हेर्छु, अब रिप्लाई दिन त भ्याउँदैन। अब आज रिप्लाई दियो, फेरि भोलि अरू अरू टन्न कमेन्टहरू आउँछ। हेर्न त हेर्छु my family, राम्रो नराम्रो भए पनि। इन्स्टामा पनि सकेसम्म म सबैलाई रिप्लाई गर्न खोज्छु। बिचरा कोही कोही बेला त ए दाइको रिप्लाई त कहिले, अस्ति नै एउटा को होला मैले एक वर्षपछि रिप्लाई ब्याक दिएको थिएँ। कहिलेकाहीँ फ्री हुँदा राति यतिकै नसुत्दाखेरि चाहिँ मैले रिप्लाई गर्छु, गर्नु त गर्छु। माई फ्यामिलीलाई सधैँ माया गर्छु। तपाईँहरूको मायाले नै गर्दा मैले यतिको पुगेपछि भनेपछि I have to do return your favour as well. म लास्टको अनौठो लाग्यो भनेको सबै त्यो बर्थडे भ्लगमा देखिसक्यो नि त मैले गिफ्टहरू के के हो भनेर। यो लास्टमा चाहिँ स्वप्निल, छ्योजेन भाइ अनि साहिलले पनि हो कि होइन, म कन्फ्युज भएँ। तर छ्योजेन भाइ स्वप्निल भाइको तर्फबाट एउटा खोइ के गिफ्ट भन्थ्यो के अरे, हेर्नु न हेर्नु भनेको भन्ने थियो, म सबै अनबक्सिङ भिडियोमा गर्छु भनेर हेर्न पाइनँ। अब आज म गर्दैछु। स्वप्निल पनि त्यहाँ भित्र पब्जी खेल्दैछ। ट्यान ट्यान ट्यान। हो यहाँ पनि के हो तर रमाइलो हुने यार, मैले फर्स्ट टाइम होला, थाहा त थाहा थियो तर युज गरेको थिएन। ठ्याक्क माथि डिजेआई राखेको चाहिँ तल चाहिँ नि फोन आइफोनले फेरि फोनमा चाहिँ नि मैले कनेक्ट गरेर यहाँ एज अ के भन्छ मोनिटर हेरिरहेको छु। कहिलेकाहीँ त्यो आँखा तल आउँछ होला, त्यही भएर माफ पाऊँ। सो यो पनि गिटारकै भयो। ल ल फाइनल के छ कि यहाँ कट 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 मलाई किन हो किन भाटभटिने हो किन हो अन्त हाँसे जस्तो लाग्थ्यो। सायद गेमहरू त्यो खेल्ने हुन्छ नि, टोयहरू सानो सानो टोय कि उस पनि लाग्छ, तर होइन बिल्ला हुन्छ फेरि। डेमन स्लेयरकै केही रिलेटेड छ जस्तो लाग्यो। त्यो बत्ती बल्ने हुन्छ नि फ्रेम यस्तो, त्यो अस्ति नै पनि दिएको थियो स्वप्निलले नै उयो होला, यो जेनित्सुको दिएको थियो क्या। सो त्यति भन्दै लेस ढिलो नगरी अनबक्सिङ। ला मैले ब्लेडले काट्नु पनि हुँदो भयो। मेरा नङ ही काफी हो। बाई the way तपाईँहरूले नोटिस गर्नुभएको होइन, मेरो यो नङ नेल पलिस खुइलेको छ, अहिले फेरि लाउँछु फेरि। तपाईँले त आमाको लागि भनेर लाउनुहुन्थ्यो होइन, किन नलाउनु भएको भन्नु होला। अहिले भर्खर नुहाउँदा यता फ्रेस हुँदा उकेर अब ठ्याक्कै भ्लग सकेपछि म पेन्ट गर्नेवाला छु फेरि। ला के होला, चुमुक चुमुक हुन्छ हौ यस्तो बेला त। आँखा चिम्लेर तपाईँहरूले देखाउँछु पहिला के हो अनि हेर्न पर्ला। ल कसम, तपाईँको कसम मैले हेरेको छैन के हो के हो। बक्स त बक्स छ, काठ हो क्या हो, यहाँ पनि बक्स छ। मार्सलको यो चाहिँ के हो भन्यो भने चाहिँ नि किरिङ मैले देख्ने बित्तिकै मैले अस्ति ठ्याक्कै हेरिरहेको थिएँ, उयो मार्सलले पाछ। यो चाबी चाहिँ छुट्टै किन्नु पर्ने हो कि यहाँभित्र हो? ए स्लाइड, ए यताबाट अनलक हो। ए केटाहरूले बुझे बुझे मेरो मनको कुराहरू। यो चाहिँ भित्तामा ड्रिल गर्नलाई, भित्र त खासै केही छैन। उनीहरू चाहिँ जस म्युजिक लभर भएर चाहिँ नि मेरो नानीले पेडल, उनीहरूले चाहिँ यो की होल्डर दिनुभएको छ। यो चाहिँ ट्याक्क भित्तामा यसरी टाँस्छु। JCM 800 lead series साँच्चै क्याम्प भएको अरे। यो चाहिँ चारवटा किरिङ अनि भित्तामा यसरी राख्ने, चाबी के के झुन्डाउन मन लाग्छ अनि गिटार एम्प जसरी ठ्याक गरेर झुन्डाउने। धन्यवाद हाम्रो स्वप्निल भाइ, मेरो स्वप्निल भाइ, मेरो साहिल पनि होला हो कि इन्क्लुडेड थाहा छैन, अनि भाइ मेरो आच्यो छ्योजेन सब हालिदिनु। हुन त म बक्सामै राख्छु, म अहिले चलाउन युज गर्ने बेला मात्रै राख्छु। ओइ के हो? ए नाइस मार्सलको ए यो त नरहेछ। की होल्डर, किरिङ की होल्डर। म फेरि सामानहरू लास्ट जतन गर्ने बानी छ, तपाईँहरूलाई थाहा छ थाहा छैन होला। रियलमा भेट्नुभयो भने चिनिनु भयो भने चाहिँ बुझ्नुहुन्छ तपाईँहरूले। सुरु सुरुमा थोरै भए पनि 1-2 वर्ष मजाले केयर गरेर मिलाएर सफा राख्छ, अनि पछि अति पुरानो भएपछि त त्यही त जति सफा राख्न खोजे नि हुँदैन, के गर्नु।
जिन्दगानी दर्पण छ यहाँ। यस्तो गरेर नि लक, यता लक, यता अनलक। के हो यो फेरि? ए डबल साइडेड टेप हो है, टिक टेप होला। ल मलाई थाहा भएको कुराहरू चाहिँ के के भन्न चाहन्छु भने नि भर्खर म हेरेर खेल्छु। तपाईँहरूले त खाना खाइसक्नुभयो होला है। 12:36 रातिको, राति भन्दा बिहानको 12:36 मैले भ्लग बनाइरहेको छु। अब फेरि एकछिनमा सुत, फेरि बिहान फाँडी फाँडी टु लुम्बिनी। त्यो भ्लग सायद भोलि आउँछ कि मेबी, कहिले कहिले गाह्रो छ। मार्सलको ज्याक ऱ्याक 2, अनि भित्र चाहिँ के मिलाइहाल्यो क्या, hang your keys like a rock star. थाकिङ। ल अब यसको प्राइस चाहिँ मलाई थाहा भएन, प्राइस थाहा भएकोहरू चाहिँ मेरो नानीले बिचरा यो मैले पहिला एडभान्स छोडेको थिएँ बुकिङको लागि 2000 प्लस मेरो नानीले अलमोस्ट 38 दिनुभयो होला, 38K। Thank you so much मेरो नानी, टोटल 41। अनि यो दुइटा चाहिँ सायद उसबाटै किन्यो होला, यो पेडल चाहिँ नि हाम्रो प्लानेट म्युजिक पोखराबाट, अनि यो पनि सायद त्यहीँबाट होला। त्यहाँकोले बिचरा राम्रो डिस्काउन्ट दिनुभएको थियो। Thank you so much Planet Music Pokhara. अर्को पालि पनि मैले सामानहरू त्यहीँ तपाईँकोबाट लियो भने यसो डिस्काउन्ट सिस्काउन्ट दिनु होला अरे क्या। अनि यो चाहिँ हाम्रो गुरुङ मोबाइलको यो चाहिँ नि जेबीले वर्थ कति 33 कि 35K भनेको थियो, त्यत्रो महँगो महँगो यार। Thank you so much हाम्रो गुरुङ मोबाइलको दाई र भाउजूको लागि। जुत्ता चाहिँ नि अब अलमोस्ट कति पर्छ जुत्ताहरूको त मेबी 65, 65, 75, 85 हेरी हेरी हो। यसको नि कति थियो, 1500 थियो होला। ए अँ स्वप्निल भाइले भन्थ्यो, छेउजेनले हो कि स्वप्निलले हो, बिचरा साहिलले यो दिएको थियो नि त मलाई। अनि यो दिएर चाहिँ नि दाइलाई वर्थ it होला, जम्मा 1200 हो कि 1500को हो भनेर सायद यसमा पनि पैसा थपिदियो होला। Thank you so much हाम्रो भाइ मेरो साहिल, यहाँ मेरो यहीँ राखिदिन्छु। अनि अरूको प्राइस त खै के भन्ने होला, मलाई नि I'm not sure about it. यो टी सर्ट गर्ने मलाई अलिकति कन्फ्युज भयो, थाहा नभएको त किन भनिराख्ने। तर जुन्स प्यालेट मैले समुराईहरूको लागेको मैले राम्रो छ यहाँको प्रिन्टहरू, कपडा क्वालिटी पनि राम्रो छ। ल जुन्स प्यालेट नेक्स्ट टाइम फेरि अझै पठाइदिनु होला। अस्ति नै बिचरा मैले दुइटा किन्दा एउटा फ्री दिनुभएको थियो। यो त के प्लास्टिक हो। अनि यसो टी सर्ट पनि कति पर्ला, 2500 सायद होला। ल यति गेस गर्छु 2500 समथिङ पऱ्यो होला, पक्का 1500 भयो 3000 भित्र पर्छ होला सायद। त जति भए पनि I don't mind, gift भने गिफ्ट हो। यो टी सर्ट पनि अलमोस्ट 15देखि 3000 भित्र त होला टी सर्टहरू पनि, म त्यस्तो स्योर भएन। अनि यो जुत्ता, ल यो जुत्ताको भन्छ छैन ठ्याक्कै ए टी सर्टसँग यो जुत्ता सेतो त क्रिम छ नि त, यहाँ पनि cream. So thank you so much. मैले अझै इन्फो पाएको छु कि मेरो गिफ्टहरू अझै आउन बाँकी छ भनेर, नाम नलिउँ, फेरि नाम लियो भने बिचरा फेरि अर्को भ्लगमा गिफ्ट दिनु होइन भने बिचरा अप्ठ्यारो मान्नु होला। तर छ मेबी दुईवटा तिनवटा। सुमित भाइले पनि बिचरा मलाई धेरै पठाइनु भएको थियो, पैसा त नभनौँ तर राम्रै रकम पठाइदिनु भएको थियो। उहाँ क्यानाडाबाट ब्याङ्कमा पठाइदियो रहेछ, मलाई थाहै भएन के केमा खर्च गर्दा खर्च भइसकेको रहेछ। सो यति नै थियो मेरो गिफ्टहरू, मेबी मैले केही छुट्याएर यति नै थियो। अनि माइजूले चाहिँ चाउचाउ ल्याइदिनु भएको थियो, चाउचाउ र पैसा दिनुभएको थियो उहाँहरू, त्यही हो। यिनीहरूले इनफ भएको छ यार मेरो अलरेडी बर्थडे गिफ्ट यार। कति भयो म पैसा गरेर टोटल त नगरौँ, अब यो दुइटाले नै कति भयो, 4 7 7 almost 70 worth gift जिज। यहाँ आरएक्स, अब यसको ऐना मात्रै छैन, ऐना र ब्लु बुक पनि रिन्यू गर्न बाँकी छ। मेन भनेको कलर चढाउन पायो भने बल्ल ढुक्करी। अनि तपाईँले देख्नुहुन्छ मेरो भ्लग, दाइको मोटो भ्लग चाहियो मोटो भ्लग। अब आजकल डट बाइक खासै चलाएको छैन, म स्कुटरमै हिँडेको हुन्छु नानुसँग भाइहरूसँगै सँगै पछाडि बस्ने अगाडि चलाउने गरेर। अब यो आरएक्सको चाहिँ ब्लु बुकमा कलर टिपाएपछि चाहिँ म आरएक्स चलाउँछु। अहिले स्टार्ट हानिदिउँ क्या हो my fam, should I start? Sure यो गाली खान्छ होला, म त्यही नि सानो स्टार्ट गरिदिन्छु। सो त्यति भन्दै अब I think I should end my vlog right here right now. Unboxing गिफ्ट्सको भ्लगहरू चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। सो त्यति भन्दै thank you so much for watching this much for today. बिर्सिसक्यो, स्टार्ट गरेर एन्ड गर्छु। So this much for today. Hope you guys enjoy watching. If yes, then please make sure to give a like, share, comment and subscribe to my channel for more updates. Till then, as always, be safe, ride safe, pray for Peace and keep on rocking. मिठो। अब चाहिँ स्टार्ट हानिदिनु पऱ्यो। यो बाइक स्टार्ट हान्ने मेरो फ्यामिलीहरूको लागि प्याटाटाटाटा आउँछ होला। 3 2 1। ए पेट्रोल अफर रहेछ। ल my fam, bye bye. धुवै धुवा भयो के मिठो बास्ना आउँछ क्या। आरएक्स लभरहरू कमेन्ट डाउन बिलो। अब आरएक्समा पनि भ्लग सब आउनेवाला छ। सिर्फ त्यो कलर मात्रै ब्लूमा चढाउन पायो त मोटो भ्लग स्टार्ट। आरएक्समा मोटो भ्लगहरू स्टार्ट हुन्छ अब। यो एसजे पुई रे, यो एसजे पुन प्रमिस। मिठो बास्ना आइरहेको छ। त्यति भन्दै वान्स अगेन गुड नाइट। बिहान छिटो उठ्न छ। See you my fam tomorrow. जहिले भए पनि तपाईँहरूलाई धेरै धेरै माया मेरो तर्फबाट।